स्वास्थ्य विज्ञहरूले कोभिडको तेस्रो लहरको जोखिम रहेको भन्दै सचेत गराउँदै आएका छन्। यता सरकारले यही असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सञ्चालन गर्न विद्यालयहरूलाई निर्देशन नै दिइसकेको छ। कोरोना भाइरस महामारीले लगभग पुरै प्रभावित भएको शैक्षिक सत्र सिद्ध्याएर अब असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने तयारी भए पनि तनहुँका शैक्षिक संस्थाहरू कसरी अगाडि बढ्ने भन्ने दोधारमा छन्। कोरोना भाइरस संक्रमण जोखिम पनि नघटेको र कोरोना विरुद्धको खोप पनि शिक्षक, विद्यार्थी तथा अभिभावकको पहुँचमा नभएकाले कसरी पठनपाठन बढाउने भन्नेमा शिक्षकहरू अलमलमा छन्।
यो शैक्षिक सत्र जस्तो अहिले असारबाट सुरु गर्ने भन्ने चाहिँ अलिकति हतार भयो कि जस्तो लाग्छ मलाई। यो कोभिडको त्यति घटेको पनि छैन। यसलाई अझै एक महिना पछाडि धकेलेर साउनबाट सुरु गर्दा त्यो अवधिसम्म हामीले कोभिडको पनि व्यवस्था, यो खोपको पनि व्यवस्था गर्न सकियो भने राम्रो हुन्थ्यो भन्ने हो। यो बच्चाहरूको पढाइ चाहिँ डामाडोल भयो, यो 2 वर्ष चाहिँ बर्बादै भएको छ।
लामो समय भौतिक उपस्थितिमा पठनपाठन रोकिएका कारण यो वर्ष पाठ्यक्रम केही संकुचित पारिनुका साथै शैक्षिक सत्र 2 महिना लम्ब्याइएको थियो। विद्यार्थीको वार्षिक परीक्षा सञ्चालन हुन नसक्दा आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमा तनहुँका सामुदायिक तथा संस्थागत विद्यालय जुटेका छन्। ग्रामीण क्षेत्रका सबै विद्यालयहरूले आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गर्ने तयारी गरेका छन्। सहर बजार क्षेत्रमा इन्टरनेट सुविधा भएका तर केही विद्यालयहरूले विद्यार्थीको अनलाइन प्रविधिबाट परीक्षा पनि लिएका छन्। तर अनलाइन प्रविधिमा पनि सबै विद्यार्थीको सहज पहुँच र प्रभावकारी नभएको विद्यालयहरू बताउँछन्।
भौतिक कक्षा बन्द भयो लगत्तै फेरि हामी अनलाइन कक्षामा लगेर शिक्षण गऱ्यौँ र त्यसपछि अनलाइन परीक्षाबाटै विद्यार्थीहरूको मूल्याङ्कन पनि गऱ्यौँ। वार्षिक परीक्षा मूल्याङ्कन गरियो, जसबाट हाम्रो 95% विद्यार्थीहरू चाहिँ परीक्षामा सहभागी भएका थिए। अब हामी चाहिँ विद्यार्थीको अगाडि दिएका त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा र पछि अनलाइनमा लिएका परीक्षाको आधारमा नतिजा प्रकाशन गर्दैछौँ र नतिजा प्रकाशन गरेपछि हामी असार 1 गतेबाट नयाँ शैक्षिक सत्रको सुरुवात गर्नेछौँ।
एकैनासका विद्यालय नभएका अनि देशैभरि भाइरस संक्रमण पनि एकैनासको नभएका कारण विद्यालयहरूमा परेको प्रभाव भिन्न भिन्न छन्। बजार क्षेत्रमा इन्टरनेटको पहुँच भएका अधिकांश विद्यालयले वैकल्पिक माध्यमबाट पठनपाठन सञ्चालन गरे पनि ग्रामीण भेगमा त्यस्तो अवस्था छैन। सरकारले शिक्षक तथा विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप उपलब्ध गराएर मात्रै ग्रामीण भेगमा विद्यालय खोल्न सक्ने शिक्षकहरू बताउँछन्।
यो विशेष गरेर नेपालमा अब यो शैक्षिक सत्र सुरुवातको बेलामा गत सालमा पनि अहिले पनि बढी थलो पारेको चाहिँ यो शैक्षिक संस्था जस्तै लाग्छ। किनभने अब विद्यार्थीलाई परीक्षा लिन नपाउने, अब अरू अन्य 1 देखि 10 देखि लिएर अब 11, 12 सम्म पनि विद्यार्थीहरू अब अन्यलमा उकुस मुकुस भएर अब बस्नुपर्ने परिस्थिति चाहिँ अब यसले ल्याएको छ। त्यसो भएको हुनाले सरकारले पनि अब यो अन्य विकास निर्माणका बजेटहरूलाई यो वर्ष थाती राखेर भए पनि यो कोभिडमा र यो शैक्षिक संस्थामा कार्यरत सम्पूर्ण टिचर विद्यार्थीलाई खोपको व्यवस्था गरिदिएदेखि शिक्षकलाई एउटा ढुक्क हुने बाटो यो खोपको व्यवस्था तत्कालै यो शैक्षिक सत्र सुरुवातको साथसाथै यो गर्दा चाहिँ असाध्यै राम्रो हुन्थ्यो।
वैकल्पिक पठनपाठनमा पनि निजी तथा सामुदायिक विद्यालयहरूबीच भिन्नता देखिएको छ। गत वर्ष जस्तै यो वर्ष पनि एसईई परीक्षा आन्तरिक मूल्याङ्कनको आधारमा गरिँदैछ। यस्तै विद्यालय तहको अन्तिम परीक्षाफल पनि आन्तरिक मूल्याङ्कनबाटै प्रकाशित गर्ने अन्तिम तयारी छ। यसरी परीक्षाको परिणाम सार्वजनिक गर्दा विद्यालय पछि नतिजा पक्कै पनि फरक नै आउनेछ। शैक्षिक सत्र त जसोतसो सकिए पनि मुख्य चुनौती त्यस अवधिमा आम विद्यार्थीहरूलाई कतिको गुणस्तरीय सिकाइ उपलब्ध भयो भन्ने मुख्य प्रश्न अगाडि खडा भएको छ। अनि आगामी सिकाइ पद्धति र गुणस्तरमा पनि असर पर्ने निश्चित देखिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट।